एउटा मायाको लागि, एउटा साथको लागि, एउटा साँचो प्रेमको लागि चाहिँ मैले यति धेरै आँसु बगाएको छु नि। तर जुन ठाउँमा चाहिँ आफ्नो आँसुको कुनै महत्त्व हुँदैन नि, त्यो ठाउँमा आँसु बगाएर हुन्छौँ क्या हामी छोरी मान्छेले चाहिँ। जसले धेरै पीडा दिइराखेको हुन्छ नि, त्यसैको पछि लागिराखेको हुन्छ क्या हामी छोरी मान्छे चाहिँ। फेरि जसले आफूलाई कुकुरसरी व्यवहार गर्छ नि, त्यसलाई नै हामी जिउजिउ गरिराखेको हुन्छौँ क्या। फेरि खानु पनि आफ्नै छ, लाउनु पनि आफ्नै छ, दुःख पनि आफ्नै छ, सङ्घर्ष पनि आफ्नै छ, स्ट्रगल पनि आफ्नै छ, तर किन हामी पछि लाग्छौँ? छोरी मान्छे नै हो, कसैको साथको आश लाग्छ, कसैको मायाको आश लाग्छ, कोही भइदियोस्, कसैले मेरो कुरा सुनिदियोस् होइन। फ्यामिलीलाई सुनाउनु नसकेको कुराहरू पनि आफ्नो भनेको आफ्नो हुन्छ, बुझिदियोस्, सुनिदियोस्, यदि मन मिल्यो भने उसैसँग जिन्दगी कटाउन पनि तयार, त्यो सोचेको हुन्छ कि छोरी मान्छेले। कुनै पनि छोरी मान्छेले यो सोचेको हुँदैन कि योसँग म टाइम पास गर्छु, यसलाई म 2 दिन लभ गर्छु, 2 दिनमा छोड्छु, यसको पैसाको पछि लाग्छु। मैले अहिलेसम्म धनी अलरेडी बनेको केटा कहिले पनि बनाइनँ। सबै जिरो लेभलको केटा, ए दुःख पाएको केटाहरू हेरेँ क्या मैले, एकदम दुःख सङ्घर्ष स्ट्रगल गर्ने केटाहरू हेरेँ। अन्तिममा के पाएँ? धोका पाएँ कि। जब मैले जिरो लेभलको मान्छेलाई चाहिँ ठाउँमा पुऱ्याएँ नि, त्यो मान्छेले यति लात हानेको छ नि मलाई, यति लात हानेको छ नि, बस समयलाई पर्खिँदैछु। सबैको दिन आउँछ, सबैको पालो आउँछ। वचन लायो भने वचनले नै जवाफ दिनुपर्छ भन्ने जरुरत छैन। वचनले होइन, व्यवहारले जवाफ दिनुपर्छ। जुन मान्छेले हामीलाई कुकुरसरी व्यवहार गरेर छोडेको छ नि, त्यो मान्छेको पछि किन लाग्नु? अब चाहिँ त्यो सम्झिनुपर्छ क्या। लाग्दा लाग्दा छोरी मान्छे एउटा रिलेसनसिपमा, छोरी मान्छे एउटा रिलेसनसिप टिकाउनुको लागि कति कुरामा झुकेको हुन्छ होला, आफ्नो इच्छा आकाङ्क्षा भावना हरेक कुरा मारेको हुन्छ क्या। यदि अबुझ केटा छ भने त्यो केटाले चाहिँ त यस्तो त उस्तो, मलाई यो मन पर्दैन भन्यो भने एउटा रिलेसनसिप जोगाउनुको लागि केटी मान्छेहरू कति मरिहत्ते गरेको हुन्छ। तर मलाई जसले नाटकै भने पनि भन, नोटङ्की नै भने पनि भन, यो मेरो अनुभव होइन, यो मेरो भोगाइ हो, यो मेरो मनभित्रको कुरा निक्लिराखेको छ, यति कुरा बुझ। त्यही हो, जसलाई मैले जति आफ्नो माने त्यो मान्छेहरूले मलाई यतिसम्म गरेर छोडेको छ नि, त्यो मान्छेहरू जो जो फेरि जो जो मान्छेले मलाई छोड्यो नि, त्यो मान्छेहरू फेरि तलको तलै छ क्या, फेरि माथि कहिले पनि जान सकिनँ कि। हेर्छु हेर्छु क्या, म देखिरहेको हुन्छु। जसले धेरै पीडा दिन्छ त्यो मान्छे कहिले पनि माथि जान सक्दैन, तलको तलै हुन्छ। त्यही भएर यहाँ फ्यामिलीको लागि नखसेको आँसुहरू चाहिँ कसैको छोराको लागि, हिजो भेटेको केटा दुई दिन भेटेको केटाको लागि आँसु बगाउनु जरुरत छैन। रुनुहोस्, भक्कानेर रुनुहोस्, यति रुनुहोस्, जिन्दगीभर पुग्ने तरिकाले रुनुहोस्। रुएपछि मन हल्का हुन्छ, रुनुहोस्, यति रुनुहोस्, त्यहाँदेखि फेरि दोबारा चाहिँ नरुनुहोस्, त्यो एक दिन मात्रै रुनुहोस्। पीडा यति भयो नि मन भुल्छ क्या, तपाईँहरू रुनुभयो भने यति भयो भने मन भुल्छ। रुनुहोस् तर जिन्दगीभर पुग्नलाई पुग्ने गरी रुनु। म अस्ति रुएँ नि, मेरो आँखा यत्रो यत्रो सुन्नेको थियो, यहाँ मेरो बिहान उठ्दाखेरि यो मुन्द्रीहरू त यहाँ माथि थियो, दुईवटा दुईवटा, म रुँदाखेरि यत्रो यत्रो आँखा सुन्नेको थियो, मेरो आँखा पोलिरहेको थियो, मनको व्यथा फाल्टै थियो, पीडा थियो, दुःख थियो, बाजे बिरामी, त्यही सबै कुरा मेरो चाहिँ एकैचोटि आइलाग्यो क्या। त्यही माथि यता कन्डा मचिरहेछ, एउटाले फेक आइडी बनाएर हालिदिरहेछ, यता उता के के भनिरहेछ, के सुन्ने समेत मेरो फुर्सद थिएन। त्यही भएर म चाहिँ भुल्नको लागि जिम जोइन गरेँ, बाजे बोजूसँग रमाएँ। रमायो भन्दा मुभ अन हुनलाई चाहिँ मैले के के गरिनँ होला क्या 2 महिनाभित्रमा, अहिलेसम्मको 2 महिनाभित्रमा अहिलेसम्म पनि म बिजी नै छु। आउने भनेको कहिलेकाहीँ लाइफमा हो, नत्र म एकदम धेरै बिजी। यस्तो बन्न चाहन्छु नि म, यस्तो बन्न चाहन्छु नि जसले मलाई छी गरेर थुकेर, मलाई थच्याएर, मलाई चाहिँ पहिले फुल सम्झिनेले अहिले काँडा सम्झेर छोडेको छ नि, त्यो मान्छेको लागि केही गरेर देखाउँछु भनेर अगाडि बढेको छु। अब यस्तो कुराहरू लाइफमा नगरौँ। अब चाहिँ म लाइभ इन गर्नुपर्ने हुन्छ, किनभने मेरो मोबाइलमा 15% चार्ज छ। त्यसैले भेट्नुपर्छ, गफसप गर्नुपर्छ। मुभ अन हुनको लागि एउटाले छोड्यो भन्दा अर्को रोज्नै पर्छ भन्ने जरुरत छैन। टाइम फोन चलाउने धरी टाइम नहोस् तपाईँहरूको, त्यस्तो होस्। यति बिजी हुनु। म अहिले बाजे बिराम भएर 5 दिन भयो हस्पिटल राखेको, म यस्तो बिजी छु। अब भोलि डिस्चार्ज हुन्छ होला। अब अहिले खाना पुऱ्याउनु जाने, अनि आज चाहिँ म रेस्ट गर्ने। 5 दिनसम्म म हस्पिटलमै बसेँ नि त, अनि आज चाहिँ रेस्ट गर्ने म, किनभने त्यहाँभित्र सुत्ने ठाउँ पनि छैन। मामा हुनुहुन्छ, कान्छा मामा, त्यही भएर अब त्यही हो। ओके, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। जाँदा जाँदै सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। तपाईँहरूको सङ्क्रान्ति, तपाईँहरूको साउन मेहेन्दी लाएर, आफ्नो मान्छेको नाम लेखेर, आफ्नो के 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 गरेर तपाईँहरूको साउन चाहिँ बित्यो होला। मेरो चाहिँ हस्पिटलमै बित्यो। यो चाहिँ कान्छा मामाले ल्याइदिनु भएको सरप्राइज। अघि चाहिँ ठुलो थियो, यो चाहिँ अलिकति सानो, फेरि साटेर ल्याइदिनु भएछ। अनि त्यही हो, सबैजनालाई धेरै माया, लभ you all. यस्तै यस्तै माया गरिराख्नु। दुई चारजना हेटर्सहरू त भइ नै हाल्छ, भएन भने हामी कसरी अगाडि बढ्नु। नराम्रो कमेन्ट गर्नेहरूको चाहिँ एकदम इग्नोर, राम्रो राम्रो कमेन्ट पढिरहेको छु मैले। सो त्यही हो। ल, सबैजनाले भ्लग हेर्नुभयो नि? कसले हेर्नुभयो कि कसले हेर्नु भएन? भ्लग पनि आइसकेको छ गुराँस अफिसियलमा, हेर्नु होला, माया गर्नु होला। सधैँ तपाईँहरू मेरो साथमा हुनेछ, म तपाईँहरूको साथमा हुनेछु। All the best, good night, love you, bye. म त सधैँ हेर्छु। ओके, हेर्नुपर्छ नि, भेट्न मन छ, भेट्नुपर्छ नि, के छ र एक बारको जुनीमा। ओके, ल नेक्स्ट टाइम भेट्नुपर्छ। ल ल, बाई गाई।
अगाडि भिडियो बनाउँदा हामी पनि थियौँ त्यहाँ रे। नाटक गफाडीहरू नेपाली गफाडी हुन्छन् भन्छ हो रहेछ, आज थाहा पाएँ। हेलो रे, हजुर नमस्ते। ए फटा गोत्यार कहाँबाट आइपुग्यो आज? छोरी मान्छेलाई माया गरौँ, छोरी मान्छेलाई सम्मान दिउँ, इज्जत दिउँ भन्न खोज्छु नि, मेरो मुखबाट नराम्रो बोल्नै पर्ने दिन आउँछ। किन यस्तो दिदीबहिनीहरू? मैले कुन कहिले पाप गरेँ के हो कसैलाई? भयो, एक पिस ल्याउ न, एक पिस खाऊ।